कति अरूलाई अर्ती उपदेश मात्रै दिने, आफू पनि गर्न सकिन्छ कि सकिँदैन भनेर टेस्ट गर्ने भन्ने हिसाबमा केही पेसा व्यवसाय गर्न सकिन्छ कि भन्ने सोचमा छु हजुर। यो ब्याङ्किङभन्दा बाहिरको व्यावसायिक जर्नी गर्न पाए हुन्थ्यो भन्ने इच्छा छ हजुर। अब यो कन्ट्रीको मेन पोसिबिलिटी भएको जुन जुन सेक्टरहरू छ त्यही त्यही सेक्टरलाई चाहिँ एक्सप्लोर गर्नु पर्ला भन्ने छ हजुर। त मेरो टेन्योर नै सकिन लाग्छ। अब त्यसमाथि मेरो वाइफको हेल्थ त्यति राम्रो छैन, 6 मन्थ्सको बेड रेस्ट भएछ। मैले अस्ति मात्रै 2 विक्स इन्डियामा लिएर गएर सर्जरी गरेर आफै बसेर लिएर आएको हो। अनि अब आफ्नो कार्यकाल पनि धेरै नभएको र सिओ जस्तो मान्छे लामो समयसम्म बिदामा बस्नु पनि ठिक नहुने भएको हुनाले यो पारिवारिक कारणले छोडेको हजुर।
हजुर।
त्यस्तो चाहिँ हजुरले भनेपछि जस्तो सिचुएसन छैन हजुर। हजुरले कुरा बुझिहालेपछि चाहिँ नि अब कसैले प्रोभिजन गर्नु पऱ्यो जति गरेको छ, कसैले गरेको छैन, कसैले टपअप गरेर अर्निङ देखाएको छ, रिस्ट्रक्चर स्केड्युल गरेर अर्निङ देखाएको छ। अहिले त हजुर हामीबाट छिपेको कुरै छैन नि।
ए
अब त्यो अब हामीले चाहिँ त्यस्तो काम केही पनि गरेका छैनौँ कि हजुर, त्यो भएर त्यस्तो देखिया हो। अदरवाइज अब हजुरलाई हाम्रो स्ट्रेन्थ थाहा छँदैछ, राम्रो पोजिसन छ हजुर। हाम्रो सन्तोष सर नै भए राम्रो भन्ने छ हजुर मेरो। अब ब्याङ्किङ क्षेत्रको चाहिँ अब यो इकोनोमी पनि रिबाउन्ड गर्छ, ब्याङ्किङ पनि रिबाउन्ड गर्छ र भविष्य राम्रो छ भन्ने देख्छु हजुर म। त्यो डार्क डेजहरू ब्याङ्किङको सकिँदै गएको छ, अब ब्राइट डेजहरू आउँदैछ हजुर। ब्याङ्किङभन्दा बिगर वर्ल्डलाई एक्सप्लोर गरौँ भन्ने हिसाबले गएको छ। अब यो वितृष्णा भएर भन्दा पनि बिगर अपर्च्युनिटी, बिगर पोसिबिलिटिजलाई एक्सप्लोर गर्न खोजेको छु सिआर सर।
हजुर।